नमस्ते तपाईँ सम्पूर्णलाई, जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, म अभिवादन टक्राउन चाहन्छु। आजको भिडियो म चाहिँ मथुराबाट नेपाल आउँदै थिएँ यो गौरीफन्टाको बाटो हुँदै, तर चाहिँ यहाँ यो तपाईँको पलियाभन्दा अलि अगाडि यो शारदा नदी छ, यो चाहिँ भरिएर यहाँ बाटो एकदमै तनावग्रस्त स्थिति बनेको छ। यो पुरै बाटो चाहिँ पानी भरिएर धेरै नेपालीहरू दैनिक यो बाटोबाट 2000 3000 जति नेपाली हिँड्ने गर्छन्। तर अचानक यो अविरल वर्षाको कारण यो पानी चाहिँ भरिएको हुँदा गाडी आउन सकिरहेको छैन। 500 किलोमिटर हिँडेर नेपालीहरू हिँडेर हेर्नुहोस्, यो बिच बाटोमा चाहिँ यस्तै डुङ्गामा चाहिँ बसेर पलियासम्म यात्रा गर्दै आइरहेका छन्। अनि पलियाबाट फेरि यहाँबाट चाहिँ हामी यो उसमा बोटमा लगभग फेरि अझै 3 किलोमिटर पलियासम्म बोटमा जानेछौँ। पलियासम्म त हुन्न, अनि त्यहाँ बिच बाटोसम्म हुन्छ। त्यहाँदेखि फेरि ट्र्याक्टरबाट अब यहाँ चाहिँ बस केही पनि आउन, ट्र्याक्टर मात्रै आउन सक्ने सम्भावना छ भनेर चाहिँ यहाँका मान्छेले भनिरहेका छन्। त्यहाँदेखि फेरि ट्र्याक्टरमा मिनिमम अझै फेरि 3 किलोमिटर ट्र्याक्टरमा यात्रा हुनेछ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो भिडियो एकदमै सेयर गर्नुहोला ताकि अरू नेपाली पनि यो गौरीफन्टाको बाटोबाट नेपाल आउँदै हुनुहुन्छ भने उहाँलाई चाहिँ सतर्क यो बाटोबाट चाहिँ नआउनु होला भन्नको लागि त्यो पर्पजको लागि यो भिडियो बनाइएको हो। पक्कै पनि सबैजनाले हेरेर सबैजनाले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मान्छे ठाउँ यो भिडियो पुगोस् ताकि नेपालीहरू चाहिँ यसरी अल्पत्र नपरुन् भन्नेको एउटा उद्देश्यले चाहिँ बनाइरहेको छु यो भिडियो।
बम्बईबाट हजुर।
यो गौरीफन्टा भएर जानुहुन्छ होइन?
हजुर हजुर।
कति किलोमिटर जति हिँड्नुभयो यहाँबाट?
यो त अब 6-7 किलोमिटर भन्नु लागेको छैन हजुर, अब कति गयो अब के थाहै छैन।
6-7 किलोमिटर हिँड्नुभयो। यहाँदेखि अझै पारि जान चाहिँ दुई किलोमिटर अझै होला।
अब पारी कति छ अझ होला नि हजुर।
200 भाडा भनिरहेको छ नाउले।
हजुर निकै दुःख हजुर है।
निकै दुःख पाउनुभयो। अझै नेपाली दाजुभाइहरू यो बाटोबाट आउने गर्छन् होइन, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, नआउनुहोस् भन्न चाहनुहुन्छ?
हजुर त्यही भन्ने खोज्नु पऱ्यो हजुर। अब आउने हुनेलाई त किन धोका दिने जस्तै हामीले।
हजुर, बरु बन्दासाबाट छ कि बाटो उताबाट?
हजुर वनवासबाट छ भन्नु लागेको छैन, अब के हो हजुर है, त्यो विषय थाहा छैन।
ए हजुर
यहाँ पनि बस आउँदाखेरि यो बम्बई आउने बस छ नि बम्बईबाट, त्यो बस पनि अलिकता ठिकै छ भन्नु लाग्छ।
हजुर। ए
अब।
यहाँ पुरा यो घरै डुबेको छ यहाँ।
भाइ यहाँ पछाडिवाला सबै
ए यो धसै टाढा छ यार, 2 किलो यस्तो पानी छ यहाँ। बसहरू हेर्नु, बसहरू आउनु सक्दैन, यो पुरै पानीबाट ट्र्याक्टर हालेर चाहिँ हामी जाँदैछौँ।
गाडी गाउँ त ट्र्याक्टरमा गाउँ के पञ्चायत गरेर आउनु अन्डाबाट।
रोड हेर्नु, रोड यस्तो पुरा जलमय भएको छ। हेर्नु
ट्र्याक्टरमा गयो भने आज पुरा उही छ, भिडियो बनाउला भने त तँ आइगै खाटोमा। उही त मोबाइल चार्ज पनि नै गर्ने नोबिना जान भने त केही हुँदैन।
हेर्नु, यो पुरा गन्नाको खेत हो, उखुको खेत हो। उताबाट पानी धेरै छ, त्यही भएर चाहिँ यो बाटो हाले यिनीहरूले। उखु खेत हो, खेतबाट चाहिँ यस्तो पानी डुङ्गा चलेपछि पुरै सकियो होइन खेतबाट। परको चाहिँ बाटो छ, पर योभन्दा यो चाहिँ रेलवेको बाटो, योभन्दा पर बाटो छ, बाटोबाट चाहिँ एकदमै प्रेसरमा पानी आएको छ, त्यही भएर चाहिँ यिनीहरूले डुङ्गा चलाउन नसक्ने भएको कारणले चाहिँ यहाँबाट हेर्नुहोस्, यसरी यो हेर्नुहोस् पुरा खेतबाट डुबाएको छ, खेतै डुबाएको छ, यस्तो पानी आएको छ। हामीहरू चाहिँ त्यो डुङ्गाबाट क्रस गरेर यहाँ यो हेर्नुहोस्, यो ट्र्याक्टरमा चाहिँ बसेर गइरहेका छौँ, किनकि गाडी छैन यहाँ, अटो आउनु कि आउनु। यहाँदेखि लगभग तपाईँको 4 किलोमिटर अझै पलियासम्म यो ट्र्याक्टरमा चाहिँ हामीले यात्रा गर्नेछौँ, किनकि तपाईँको यहाँ गाडी नै नआउने भएकोले चाहिँ पानी 4 किलोमिटरसम्म यो पानी रोडमै पानी छ अरे। त्यसपछि फेरि अझै उता चाहिँ के छ त्यो चाहिँ अगाडि गएर थाहा पाउनेछौँ, बुझ्नेछौँ होइन। हामी चाहिँ त्यो डुङ्गामा चढेर त्यस्तो ट्र्याक्टरमा चढेर यहाँ चाहिँ हामी
अंदर अगर बस जा नहीं रही।
पलियामा चाहिँ आइपुग्यौँ। तर यहाँ चाहिँ अर्कै दृश्य देख्न पाइयो। यहाँ चाहिँ नेपालीहरू पहिल्यैदेखि लगभग 3 दिनदेखि अगाडि नै यहाँ आएर बसिरहेको रहेछन्। योभन्दा अगाडि चाहिँ गौरीफन्टाको बिचमा पनि पुलिसले बाटो ब्लक गरिदिएको रहेछ, त्यो पानी धेरै भएको कारणले। हेर्नुहोस् धेरै मान्छेहरू हुनुहुन्छ, नेपालीहरू एकदमै। यो चाहिँ नराम्रो घटना चाहिँ घट्यो यहाँ होइन, यो पानीको अविरल वर्षाको कारणले धेरै मान्छे हुनुहुन्छ, हजारभन्दा के यहाँ दसौँ हजारभन्दा माथि मान्छेहरू हुनुहुन्छ यहाँ। यो पुरै सब नेपाली दाजुभाइ हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। अब यो बाटो चाहिँ भोलिसम्म खुल्ने सम्भावना छ भनेर चाहिँ हामीले खबर पाएका छौँ। भोलि खुल्छ खुल्दैन त्यो चाहिँ अलग अलग कुरो भयो।
हेर्न सक्नुहुन्छ, हेर्नुहोस् एकदमै हजारौँको भिडमा चाहिँ अल्पत्र परेर लगभग करिब 3-4 दिनदेखि यहाँ चाहिँ बस्दै आएका छन् नेपालीहरू। खानाको व्यवस्था छैन, पानीको व्यवस्था छैन, केही छैन होइन। एकदमै लापरवाही तरिकाले बसबाट चाहिँ बेङ्गलोरबाट, महाराष्ट्रबाट बसबाट चाहिँ नेपालीहरूले नै बसबाट हालेर हेर्नुहोस् यहाँ यस्तै अल्पत्र पारिदिएका छन् टनकपुरमा, यो सरी टनकपुर नै पलियामा। गाह्रो छ, के गर्ने होला भनेर यहाँ सबै चाहिँ अब यत्रो मान्छे यहाँ जम्मा भएका छन्। पक्कै पनि हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ मच्छरले कति खालान्, बुढाहरू छन्, बच्चाहरू छन्, लेडिजहरू छन् होइन। एकदमै गाह्रो सिचुएसन छ। पक्कै पनि हेर्न सक्नुहुन्छ हजारौँ हजारौँ मान्छे छन्, हजारौँ नेपालीहरू यहाँ अल्पत्र परेका छन्। यहाँदेखि गौरीफन्टाको चाहिँ पुलिसले गौरीफन्टाको लागि गाडी चाहिँ छोडेको छैन पुलिसले, किनकि त्यहाँ चाहिँ पानी भरिएको छ, उता पनि पानी भरिएको छ, हामी बिचमा छौँ, यता पनि पानी भरेको देखिहाल्नुभयो, अगाडि पनि पानी भरेर त्यस्तै भएको छ। एकदमै तनावग्रस्त भएको छ होइन, स्थिति एकदम बेकार छ, हेर्न सक्नुहुन्छ। पक्कै पनि यहाँ कुरा गरौँ एकजना। सर तपाईँ कहिले आउनुभयो यहाँ? कहिले आउनुभयो? हजुर 10 बजी आउनु, आज आउनुभएको? यहाँ 3 दिनदेखि नै मान्छेहरू बस्दै आएका रहेछन् होइन। यो कहिलेसम्म खुल्ने सम्भावना छ कि थाहा पाउनु भएको छ? थाहा पाउनु भएन। धन्यवाद है, छिटो खोलिदियो हुन्थ्यो। तपाईँहरू कहिले आउनुभयो दिदी? ए कहिले आउनुभयो? आज कि
भइहाल्यो, हामी आएको 5 दिन भइहाल्यो।
5 दिन भइहाल्यो। कहाँदेखि आउनुभयो?
हामी बम्बईबाट आएको।
बम्बईबाट। कहिलेसम्म खुल्ने सम्भावना छ?
के थाहै छैन, अझसम्म पनि केही भनेकै छैन। आउँछन् त्यत्तिकै गरेर हिँड्छन्, केही पनि गरेको छैन।
ए
बाबु यिनीहरू हेर्नु चाहिँ हिजो सानी फुच्चे कसरी मर्न लाग्यो, पानी पनि दिनेलाई एकछिन पनि बस चलाइदिनु भएन, पानी पनि दिएन।
होइन, हजुर
अनि यसो बेसुविधा गरेर कसरी नेपालीले कसरी मार्ने हुने हेर्नु त।
के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्नु, हामीलाई बरु पैसै लग्यो भने हामीलाई घर तक त छोड्नु न, केही न केही त उपाय गरेर छोडिदिनु न,
यो पानी अगाडि भरिएको छ अरे, पानी भरेर चाहिँ फरेस्ट जङ्गल छ नि त त्यहाँ, पानी त्यहाँ भरिएको कारणले चाहिँ गाडीहरू रोकेको छ। पानी कम भएपछि अब गाडीहरू चल्छन्, अब तबसम्म त बस्नुपर्ने भयो, केही छैन व्यवस्था, पानी पनि छैन, केही छैन।
केही न केही त उपाय गर्नु पऱ्यो नि।
यहाँ दसौँ हजार मान्छेहरू चाहिँ नेपालीहरू यहाँ अल्पत्र पर्नु भएको छ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै सेयर गर्नु होला भन्न चाहन्छु। धेरै अरूसँग पनि कुराकानी गर्छौँ हामीले यहाँ अगाडि। धेरै एकदमै अल्पत्र पर्नु भएको छ। 5 दिन भइसक्यो, 5 दिन भइसक्यो। यहाँ 5 दिनबाट आजसम्म तपाईँको दिनको हजारको हिसाबले, 2000को हिसाबले तपाईँको हिसाब गर्नुहोस्, दसौँ हजार चाहिँ मान्छेहरू यहाँ जम्मा भएर यो ठाउँमा चाहिँ बस्दै आएका छन्। अब कहिलेसम्म यो बाटो खुल्छ तबसम्म यस्तै तनावग्रस्त क्षेत्र यो पानीले गर्दा बनाएको छ। पक्कै पनि यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। यदि इन्डियाबाट यो बाटो आउँदै हुनुहुन्छ भने अरू साथीहरू एकदमै सावधान भएर यो बाटो नआउनु होला, सकेसम्म आउँदै नआउनु होला, 10-15 दिनसम्म आउँदै नआउनु होला। पानीले एकदमै यो बाढीले चाहिँ एकदम यो महाकालीको पानी हो यहाँ भित्र छिरेको होइन, यो पानीले गर्दा धेरै समस्या बनाएको छ। धेरै एकदमै एकजना दाइ भेट्नुभयो। कहाँबाट आउनुभएको सर तपाईँ?
म पुनाबाट।
पुनाबाट। कहिले आउनुभयो?
आजै पुग्यो यहाँ।
आज पुग्नुभयो। 5 दिनदेखि मान्छेहरू बसिरहेको छ भित्र तपाईँको होइन, हजारौँको सङ्ख्यामा, दसौँ हजारको सङ्ख्यामा मान्छेहरू छन् होइन। अब यो कहिलेसम्म खुल्ला केही थाहा पाउनु भएको छ?
नै।
अगाडि पानीले पुरा बाटो ब्लक बनाएको छ अरे, जबसम्म त्यो पानी सकिन्न, कम हुन्न तबसम्म नछोड्ने भन्ने चाहिँ हामीले खबर पाएका छौँ। अब कहिलेसम्म हुन्छ त्यो? यो एकजना साथी हुनुहुन्छ, तपाईँको नाम के सर?
हजुर, विश्वराज मगर।
तपाईँ कहाँबाट आउनुभयो?
म पुनादेखि आउनुभएको।
कहिले आउनुभयो?
हामी हिजो बिहान आएको होइन, हामी पनि अहिलेसम्म अलपत्रमा छौँ।
अल्प हजुर
अब के गर्ने कसो गर्ने, हामीले यत्रो गर्दा गर्दा पनि भएको छैन होइन।
हजुर
अब यसको लागि हामीले कसरी कल, हामीले अगाडि पनि मैले नेपाल नम्बरमा पनि फोन गरेको, यो पुनामा पनि फोन गरेको होइन।
हजुर।
उसको नम्बरहरू पनि म तपाईँलाई देख्न चाहन्छु होइन।
फोन चाहिँ कसलाई गर्नुभएको? बसवालालाई?
हजुर, बसवालालाई यो नम्बर पनि देख्न सक्नुहुन्छ होइन।
तपाईँ के हो?
यो नम्बरवालालाई मैले फोन गरेको होइन, यिनीहरूले वास्ता बिस्ता पनि गरेका छैनन् होइन।
हजुर, तपाईँले चाहिँ बसमा आउनुभयो तपाईँहरू?
तर यो नेपालमा यो मात्रै गरेको होइन। हजुर,
त्यो बसवालाले भन्दैन नि यस्तो छ समस्या भनेर पहिला?
समस्या अब त्यस्तो अब हामीलाई यहाँ आएर भन्यो होइन, यहाँ आएर भनेको हामीलाई।
यहाँ एक्कासी यहाँ आएर भने यहाँ त 5 दिन भइसक्यो अरे, नेपालीहरू 5 दिनदेखि बसिरहेका छन् के, पहिले भन्नुपर्ने कस्तो खालका मान्छेहरू हुन् त यार।
हजुर, अब कस्तो छ भने चाहिँ अब हामी त्यहाँबाट नि हिजो पैदल आएको हामी यात्रामा होइन।
हजुर,
अब हामी यहाँले अगाडि जान केही पनि भएन। अनि पुलिसलाई हामीले जबरजस्ती भन्यो कि हामीलाई खाना नास्ताहरू व्यवस्था गर्नु पऱ्यो कि हामीलाई जान दिनु पऱ्यो भन्ने कुरो भएर नास्ता हिजो पुलिसले खान दिएको थियो होइन।
अझै भोलिसम्म खुल्ने सम्भावना छैन कि?
अब आजको लागि अब बिहानको लागि गाडी छ भनेको, अब बिहानको गाडी छ भनेको अब बिहानको गाडी अहिलेसम्म हामी बसिरहेको छौँ।
छैन सर, हामी पर शनिबारमा सर।
हामीले बिहान पनि पुलिस के अरे
हजुर, हाम्रा पत्रकार हुनुहुन्छ। हजुर,
एकछिन है, एकछिन है, तपाईँ बोल्नु होला।
चौकीमा गएर हामीले रिपोर्ट पनि गरेका छौँ होइन। रिपोर्ट पनि गरेको अब 10-11 बजी आउँछ, 10 बजी यहाँभित्र आउँछ, हामी तपाईँको कुरा गर्छौँ भनेको त्यो कुराहरू पनि गरेका छैनन्।
छैन,
हामी शनिबारको दिनमा आएको हौँ सर।
अब हामी
शनिबारमा आउनुभयो। आज कति दिन भयो शनिबार?
हजुर, आमा खाना पनि छैन, केही छैन, बुढी आमा छन्, बिमारी।
हजुर।